अब सहरमा गएर पढ्ने परिस्थिति नै भएन। ए साँच्ची, यो वर्षबाट हाम्रै स्कुलमा बीएड पढ्ने व्यवस्था हुँदैछ अरे नि, म पनि भर्ना हुनु पर्ला।
हुन्छ, पढ पढ। मसँग पनि केही किताबहरू छन्, मिले जति सबै तँलाई दिउँला।
हो र? आजै ल्याइदिनु त।
ल ल, घरमा गएर खोजेर ल्याइदिउँला।
होइन, के ल्याउने र दिने कुरा भइरहेछ तिमीहरूको?
केसरीले यसपटकबाट बिए पढ्न सुरु गर्ने रे, त्यही भएर मसँग भएको किताब लगेर पढ भनेको।
अब केसरीले नि पढ्ने भए किताब मै किनेर ल्याइदिउँला नि, तैँले किन ल्याउनु पर्यो? केसरी, तिमी जति पढ्छौ पढ, तिम्रो लागि खर्च म गर्छु।
मेरो लागि खर्च गर्ने त को होस्, आफ्नो लागि म आफै सक्षम छु।
लौ, कस्तो कुरा गर्नुभएको? तपाईँको र टेकन दाईको अघि मात्र काकासँग बिहेको कुरा भइसक्यो। हजुर पनि केही थाहा नभएको चाहिँ गर्नुहुन्छ कि कसो टेकन दाई?
हो त नि।
ए, मेरो बिहेको कुरा मेरो काकासँग गरेर हुन्छ? मसँग गर्नु पर्दैन? फेरि तँ जस्तो लफङ्गोसँग मैले बिहे गर्छु भनेर सोच्न पनि कसरी सकिस्?
के रे, म लफङ्गो? हेर्दै जा, तँलाई झैँ झैँ बाजा बजाएर मेरो घरभित्र भित्राउन सकिनँ भने म बाउको छोरो होइन।
तिमीहरू यहाँबाट गइहाल्छौ कि हात खुट्टा काटेर टुक्रा टुक्रा पारिदिउँ?
जाऊँ दाइ, यसलाई पछि हेरौँला।
पक तँलाई।